चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
65 साल कञ्चनपुर माल असौज 23की, मखमली झुलाई कोपिलो फुलाई हजारी हौसकी। निखरी भोल सिरौल्या जल मूलपानी सँगरी, थाग्याकी भैँसी अचम्म कसी पिँडो खाइ पुङरी। देउथान दुर्गा शिवथान पुरा देउलो रे भोकर, तुलसी थान सयपत्री साना आँगनी टोकर। मार्सी धान खेत हर्साइला चेत टाइचन कुनिया, त्यारका बीच खानपिनी चिज रंगिली दुनियाँ। परदेशी घर धन कमाइबर वर्षकी बिसाउनी, भेट हुना धेकी टुटी गैसेकी बिछोड रिसाउनी। असौज्या जुन ऋतुको नुन साइसुवा दाल भात, सम्राइको मोल सुनौली कोल पिरती दुई हात। च्याचेली साथ रुबसी खात इजा बाहियामा, रिमझिम्या साँझ कुल्याका काँझ घिहाली दियामा। कपास बाती 8-5 राती बालन्या बगत, हुक्का रे चिलिम डोटीकी इलम जर्मी गई तब त। डोटीका गोद देउडाकी सोध संस्कृति चलाउन, इजुका आँसु पुच्छाकी खास विकृति गलाउन। ओम प्रकाश ओझा कर्मका सोझा नाउँ दिन्या बामन, महतारी भाषा डोटेली खास चोली रे गामन। हुक्का रे चिलिम नमुना इलम बनाउन्या रहडी, देउडिया ज्वान उत्तम ज्ञान दिन्याकी दगडी। हात हात समाई ग्वाला भ्या जम्मै चिलिम चढीका, माणेर दायाँ हितैषी भया गर्खा रे गढीका। आँखामा राखी हुक्काकी टाँकी चिलिम सजायो, नलीको दुलो कोरिकारी ठुलो पहाड बजायो। कञ्चनपुर दार्चुलातिर पुगायो बैतोडी, सगुन देउडा कठज्ञान झेउडा सुणायो चैतोली। डडेलधुरा डोटीका कुरा कैलाली बझाङ, इतिहास खेडी नौ जिल्ला जोडी बाजुरा अछाम। बालकालै हुक्का गाउनी थी टुक्का सुदूर भरिका, चौबन्दी चोली त्यो तोत्या बोली सिभौतै थरीकी। सगुन फाग देउडा गीत लाख ढुस्को रे धुमारी, चैतोली भुवा न्यौल्या साइसुवा संस्कृति हमरी। ज्ञानकी गाथा इतिहास कथा नैतिक संस्कार सम्झाउन पसी यो हाँसी हाँसी दुनियाँ संसार। नभणी रात नछुटाई साथ सुदूर थलीमा, सतीकी सोराई मेटी चपुराई यै घोर कलीमा। चिलिम चढी एकै छ खडी संस्कृति साँच्याकी, सुदूरका खला तबै त छला ठमठम नाच्याकी। पुराण वेद नीतिको भेद सबैलाई गुणाउँछे, मायाका खेल पापका झेल फलभोग सुणाउँछे। लाख लाख सुणाई हजार गुणाई चेतना जुटायो, 11 वर्ष आफ्ना हर्ष समाजमा लुटायो। 11 काटी 12की आँटी हुन लागि जवाना, 23का साँझ भ्यो जर्म्या काज कामना तमाम। डेउडिया सबलाई बलाइ छ तमलाई हुक्काकी दगडी, साहित्य रतन हुनोइ रौ जतन पायाकी पगडी। साहित्यकार आफ्नी सार रचना रचना, पुर्खाको वीरता भयाले फिर्ता पछ्याण बचन्ना। धन्यवाद तमलाई कोइ पन कम नाइ डेउडिया वरिष्ठ, महतारी भाषा पलाइरौ आशा काटाइर्या अरिष्ट। ख्याल रे हुक्का आफ्नी थोकाइ कोइ खोइरो खणन्ना, मिलन्ना काला जन्मारे आला खाली हो भणन्ना। जुनमा पन अवगुण हुनो अवगुण खोटेयै, निष्पक्ष रयै दयालु भयै औघट छोटेयै। जुगजुग चलै रुख रुख बलै नमुना चलायै, तिताइला मुख अखजी रुख मिठो फल पलायै। मन भन्छ मेरो ऋणी छु तेरो अन्तरकी भावना, ढिलो भ्यापन थिराई मन छ शुभकामना। ढिलो भ्यापन थिराई मन छ शुभकामना।
नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन बसन्तराज जोशी प्रकाशजीले जर्म्या काजको शुभकामना ढिलो भयापन शीर्षकमी झ्याउर्या छन्दमी लेखी पठाएको रचना पढ्या रे कार्यक्रमको दार उगाड्या। रूपाल पाण्डे गाउँ पुर्ख्यौली घर, परशुराम नगरपालिका 6, सिमलखेत डडेलधुरामी अच्याल बसाहन रे खुबै निको रचना लेखिराइथ्यो, खुबै निको छन्द, खुबै निका शब्द आखर बटोलिराइथ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन बसन्तराज जोशी प्रकाशजीलाई हुक्का चिलिमलाई सम्झिबर रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। जर्म्या काजबारको शुभकामनाको यो रचना कोसेलीकीलाई रे लामो समयबठे देउडा साहित्यका माध्यमबठे हुक्का चिलिमलाई लगै सिँगार दिइरैछ। सँगसँगै सुदूरपश्चिमको सांस्कृतिक कला झल्काउनैकीलाई खुबै ठुलो योगदान लगै अरिरैछ। तसै योगदान दिया बाफतको त देउडा साहित्य रतनबठे सम्मानित लगै होइरैछ। आउना दिनमी लगै इसोइ साहित्य रचना हाम सुन्न पाउला, पढ्न पाउला अथवा तमरा साहित्य रसको आनन्द लगै लिन पाउला, बिन्ती छ रे आसरो लगै छ। तमलाई लगै धन्यवाद छ। तमले लगै हुक्का चिलिम सुन्नैकीलाई आज आफ्नो रेडियो खोल्दिया, 8 बजीबर 40 मिनटसम्म इसरी है सँग बस्दिया विशेष बिन्ती छ। देउडा साहित्यकार मित्रका रचना सुणाउला, कज्जे गीत सुण्ला, कज्जे थोक्की थोक्की कुरा लगै अर्ला।
देउडा साहित्य रतन दीर्घराज ओझाजीको एक रचना छ। डोटी गिरीचौका खतेडाको जरमथलो, अच्याल भीमदत्त नगरपालिका 2, उज्जलपुर कञ्चनपुर बसाहन माल मौजौ रे हुक्का चिलिमलाई धन्यवाद शीर्षकमी लेखिराइछ। चुकाउन सकिन्छ नप तेरा गुणको कर्जा, धन्यवाद छ हुक्का चिलिम ठुलै दिए दर्जा। मु साधारण लेखन दास न त हुँ वकिल, कौवाका दर्जाको मान्स बनाइदिए कोकिल। हुक्का चिलिम समाजका अध्यक्ष लगायत सबैलाई धन्यवाद दिया तमरी बलाइ छ। मैले त सुच्याइ न सुच्या ठुलै दर्जा दिया, हाँसी खुसी सुखै सुख 100 वर्ष जिया। पदकी जिम्मेदारी राख्न सकुला कि नप, जिम्मेदारी वहन अद्दु सजि काँ है छ प। मानपानको जस न्युतो राख्नु, मानपान पाउन्याले, अजम्बरी माया लाउनु चिलिममा आउन्याले। फल दिनु प्रभुका हात, बोट रोप्नु आफै हो, नानै सेवा ठुलो फल, यो पन लाखै हो। धन्यवाद छ हुक्का चिलिम, जियै लाखौं वर्ष, चिलिमको प्रगति धेकी खुबै लाग्यो हर्ष। साहित्य त कसो प हो, म उसो काँ भया, तबलै दिरौँला साथ, जाँ गया ताँ गया। झिक पानीको घट्ट भया, मनमन मन्किनो, कम पानीको घट्ट जो छ, ओइरोइ नफन्किनो। लेखक भन्या वीरबहादुर निर्मल कोशराज, म त खाली पाछा पाछा लाग्या लाज काज। पदम केशव लक्ष्मी तिलक लक्ष्मण अधिकारी, आँसु प्रीतम सरस्वती निर्मल भण्डारी। देउडा साहित्यको रत्न पदवी पाउन्या जति, सबैलाई बधाई छ मेरो मन खुसी भयाती। वरिष्ठको पद पाउन्यालै और सबलै निका, उचाइतिर बढ्डाइरया जन पड्या फिका। पदमा तर ठुलो होइन, सेवा झिक ठुलो हो, खेतमा धान फल्ल मद्दत दिन्या त कुलो हो। कि वृक्षको घुइलो सेल, कि मिठो फल लागौ, नै त सेल नै त फल, तसो कोइ नलागौ। कौवा कालोइ कोइली कालै फरक केइ न आथि, आकर्षण क्या खिलाइ हुन्छन् मान्स कोइलीमाथि। रायोको हरियो साग हरियै छ सिन्नो, लौका टिपी साग खाना छाडी तित्या चिन्नो। रूपरंगको महत्त्व भन्दा गुणको ठुलो छ, नानाइले ठुलो काम दिन्या ओखती मुलो छ। आफ्नी संस्कृतितिर सबले ध्यान दिनु छ, को संस्कृति को विकृति सम्झेर लिनु छ। संस्कृति हरायो भन्या पहिचान हराउँछ, स्वधर्म रे संस्कृतिले ठाडो नाक गराउँछ। आफ्नै घरो अन्न निको ढिँडो फाँडो भ्यालै, आफ्नै चेलो काम लागन्या लाटो गाँडो भ्यालै। संस्कृति आफ्नी निकी आफ्नै निको भाषा, पराई है आफ्नै पन निको कुरा यै हो खास। औलको घाम ओछाइ गयो, घाम छ नाइ छ रोल, तबै त आयाको कठै चिलिम तेरी कोल। तु सदाइँ जिरयै हुक्का, हाम त मरि जाउँला, दोस्रो जन्म लिनाखिलै तसै ठौर आउँला। पाछालै साथ द्यौँला तुलाई ए हुक्का चिलम, भौतैका पड्या छ मन यो तेरो इलम। देउडा गीत धुमारी माङल सुदूरकी शान, यै त हो पहिचान हाम्रो, यै हमरो गान। आजलाई यति भ्यो हुक्का, अर्खा दिन आउँला, चिलिमकी सुनौली कोल गैलो पिर्ता लाउँला, चिलिमकी सुनौली कोल गैलो पिर्ता लाउँला। देउडा साहित्य रतन दीर्घराज ओझाजीले हुक्का चिलिमलाई धन्यवाद शीर्षक राखबर डोटी गिरीचौका खतेडाको जरमथलो भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर बठै लेखी पठाएको रचना थियो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन दीर्घराज ओझाजीलाई, खुबै निको शब्द आखर, खुबै निको भाव, खुबै निको विचार पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। इसोइ साथ रे सहयोग आउना दिनमी लगै मिल्लोइ रलो।
आशा छ, भरोसा छ रे बिन्ती लगै छ। यो हुक्का चिलिम हो, सुदूरपश्चिमको रेडियो इतिहासमी 12 वर्षसम्म लगातार चलबर आएको एक मात्रै रेडियो कार्यक्रम रे 12 वर्षबठे लगातार म ओम प्रकाश ओझा तमसँगै आउनौ 8 बजीबर 5 मिनटमी रे 8 बजीबर 40 मिनटसम्म। रेडियो महाकालीको उत्पादन रेडियो महाकालीका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला बठे लगै सुन्न सकिन्छ। कमली देवी बोहराजीले भागेश्वर गाउँपालिका 4 चौड डडेलधुरा बठे एक रचना लेखिराइछ। धन्य हो सुदूर मेरी संस्कृतिकी धनी, त्यार आउना त्युबार आउना दिन गनी गनी। डोटी निकी भगवती तोली गाउँ मालिका, दाइन भया पञ्चकोटी दाइन भया कालिका। जन्म भयो पुरचौणी मर्नु भयो डोटी, डोटी छन् घटाल बाबा माया लाग्दो लोटी। दुत्या आइगई दशैं गइगई लागि गयो हिउन, अमूल्य परानी गयो नै फेरिको जिउन। कात्तिक 25 गते भागेश्वर जाँत, देवता कैलाशवासी रुबसका खात। कत्तिको रमिता हुन्छ भागेश्वरकी जाँत, राम हुन्या रमिता हुन्या मेला हुन्या रात। देउरा आउना ठौर ठौर है धामी कामा काम, मनको सोच्याको हुन्छ जो पाडन्छ नाम। उग्रतारा मन्दिरमा जाँत इसै बेला, कति निका बाजागाजा कति ठुलो मेला। कोइ जाना गाडीमाइ चढी कोइ पैदल हिटी, माणा खाना पुरी खाना आफ्ना आफ्ना भिटी। पूर्व है पश्चिम गयो तारो खिल्ली खिल्ली, भगवती माताको गाँजा सुन झिल्लीमिल्ली। कुल्या महादेवकी जाँत भाटना तोली गाउँ, तसै ठाउँ पितर कुडी कसेरी आब जाउँ। न्वादेउ महादेउ निमन कुल्या मेरा, हातका हत्केला जसा तोली गाउँका सेरा, हातका हत्केला जसा तोली गाउँका सेरा। भागेश्वर गाउँपालिका 4 चौड डडेलधुरा बठै कमली देवी बोहराजीको रचना थ्यो। बहुत बहुत धन्यवाद कमली देवी बोहराजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। क्याकी जान्छौ देश बाँझोइ खन्नु बेस शीर्षकमी कमला देवी पाण्डेयजीको रचना छ। अमरगढी नगरपालिका 3 रोडङ्गा डडेलधुरा बठै लेखिराइछ। नेपालका दादा बुदी क्याइ जान्छौ विदेश, अर्खाकी नौकरी है त बाँझोइ खन्नु बेस। आफ्नै बना बाँझो भिल्लो खेतीपाती लगा, काजबार दुत्य दशैं निको नौली पका। चिउणिया दानका खाजा लटपटानी खिर, मन लागन्ज्या काम गर्यो निन लागन्ज्या शिर। कति निको सुदूरपश्चिम हराभरा वन, घोगा रोटो भुइसाइ छाँच धनियाँ पिस्या नुन। तै डेरीका दुध है त पाली हाल भैँसा, साग लगा तरकारी लगा याइँ होइ जान्न पैसा। जन गया अर्खाका देश पैसा कमाउनाकी, बुढेसकाल जन्म्या दिन्या इजु रोयाउनाकी। इजा बाबा बाटो हेरी रुन्ना कठै लाडी, बैना लगै हेरी रुन्नी दुत्या फुलकी भाडी। मुटुकी मायालु रोली चेली चेला रुन्ना, आफ्नी जन्मभूमि जाँत भैला हुन्ना। कठै लाडी गरिबलाई इति दुःख हुनु, नेताज्यूकी चिल्ली कार जनता किलाइ रुनु। आफ्नी जन्म्या भूमि कोइलै जन छाड्या, पुग्दैन देशका पैसा इसो भणी जाण्या। धनीराम दादालै गैथ्या ज्याहाजमा चढी, बौज्यू रुने तम्रा दादा कब आउना भणी। क्याइ गया हौ देश दादा 12 कक्षा पढी, बौज्यूले रोयाको धेकी मुइ त रिस चढी। जेठा बा जेठामा रुन्या टीका लाउन्या बेला, गरिबीले परदेश भयै छाँटो आयै चेला। विदेश गयाका दादा बस्या 3 वर्ष, तैपछा त घर आया सबलाई खुसी हर्ष। ऐल पाल्यो खसी बोक्या बेच्चा भकाभक, आजभोल त मेरी बौजूकी होइगै चकाचक, आजभोल त मेरी बौज्यूकी होइगै चकाचक। क्याइ जान्छौ विदेश बाँझोइ खन्नु बेस शीर्षक राखिबर कमली देवी पाण्डेयजीको रचना थ्यो। अमरगढी नगरपालिका 3 रोडङ्गा डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद कमला देवी पाण्डेयजीलाई। सक्यो भने त परदेश भूमि है आफ्नै भूमि निको हो, आफ्नै भूमिमी काम अद्दु निको हो। पहिले गए कैयौँ मित्र त बाध्यताले परदेश गइरहेछन् हो, केही रहरले गएका लगै पक्काइ छन्। देशकी अर्थव्यवस्था तसी छ, देशमी उद्योग धन्दा कल कारखाना काहीँ केही रोजगारको बाटो पाउने खालको त वातावरणै आथेन, केही तै हिसाबले लै छन्, केही रहरले हौसले यहाँ निको काम हुना हुनाइ छाडबर लगै परदेश गएका लगै कैयौँ परदेशी छन्। सबै प्रकारका छन्। सक्यो भने आफ्नै ठाउँमी काम अद्दु निको हो, आफ्नै घर मौ कबिला परिवार आफ्ना केटाकेटी सबैसँग बसिबर त्यार त्योबार मनाउनु रे निको नौली जिजसो लगै हो, सँगै बसिबर खानु तै है निको त के होलो भन्छ। देउडा साहित्य रतन देउडिया केशव पाण्डेय आँसुजीले भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुरा बठे काट लाटी गजाल काट शीर्षक राखबर एक रचना लेखिरहेछ। के लेख्या रहेछ? काटलाटी गजाल काट गाई बुढी पालली, मेलगौणी हिउनका झड मुखैनी हालली। चेत गरे पखान पड गोडी टेके दडी, थापत्ता हुनैन लाटी कन्ज्या कसी घडी। दडो कण्ण गरी गयै गाँठा हाले खाजा, भौती छन् गोरु पाल्ला कोइ दिन्या कोइ बाजा। अथरिया बुडन्ना हड झिउटा मोटा लायै, चौपट्या ढुङ्गामी बसी गैला झल्का गायै। हरियो खुर्सानी हाली सिउना तिको नुन, झुल है काँकडो चुणी सँग लैयै मन। धानचुटी थगेकी गात मन्नाइ राख्यै फाम, घरधन्दा झमेला मेला अद्दुइ पड्या काम। मुख बोल्ल्या बौज्यू छन् कि क्या अक्कली है कि, सुमराडी लाग्याकै मुखी पारा मुखै दैकी। क्या अरौँ तिर्सना माणी म रिन्या अदिन्या, साउबाबु दैलमा आउन्या बस त नदिन्या। क्या गरी लाउन्या है खेतो गेदा मेदा नाना, मैनाबारी हुन्या बेला को दिन्या हो खाना। नौपुला जन बाद्यै भारी हल्को हल्को ल्यायै, हतपत लतपत हुन्छे जन हडबडियै। छाइहाणी बेलुकाका बग्त नौनी घि ततायै, च्याचेलीका हडमुणा चिल्लो लगाइदियै। म आब बिसुकी आउँलो रुप्या कमाई कमाई, हौसकी फुलबारी डुल्ला बाउली समाई समाई। झुलघाट है किनी ल्याउँलो गोला रे मिसिरी, मेरी सुर्ता माणी कभै जन भए निसुरी। इसी भई गमरा दशैं इसोइ होला त्यार, घन रुप्या कमाउनै पड्यो घरै बसी क्यार। को तेरो लुट्यालो लुटो, को ल्यालो लुट्याट, जन थचकाए काचा रुख म हुन्छे भुट्याट। तस्साइ पुला बादी बुदी ताज्यै मन गोठ, काचा रुख बञ्चराकी हाणे जन चोट। रुखै हो पराण वायु, रुखै जलको धार, प्रकृतिले परानीलाई दिया उपहार। सुको डल्या काट्या भलो, काचो ढाल्या पाप, जलवायु गडबडी जालो, भविष्य खराब। प्रकृति रुठियो भण्या धरम धराप, आफ्ना बुरा करमले आफैकीलाई पाप। एक घर तीन लुटा गाज्जो धैलाई त हिसाप, मुलै सुक्या पानी काँ है आलो हाम्रा खाप। नरली ऋतुकी मान नरन्ना हिमाल, नरलो वनको राजा हाम्रो नेपाल। न धरती उब्जनी होली न सर्क बादल, आफ्नै कर्मले होली हामरी बेहाल, आफ्नै कर्मले होली हामरी बेहाल। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन देउडिया केशव पाण्डेय आँसुजीलाई, खुबै निको रचना लेखिराइथ्यो। भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुरा बठै काटलाटी गजाल काट शीर्षकको। अच्याल पहाड कामकी चुचाट होली। बुनु बाउनु त आफ्नातिर छच्चा, उतेमी लगै गजाल गाजो काटाइ चलिरै होली। अच्याल काट्याको गाजो न्यार खड बनाइ राखेले पछा हिउनका महिना जब पानी पडन्छ, हिउँ पडन्छ, उज्या खुवाउनैकीलाई हुन्छ, अन्नपात औतिर गोरुकीलाई खुवाउनैलाई केन हुनो। तबैकीलाई अच्याल टाँची टुँचिबर ठिक्क बनाइराख्दान, काहीँ गजाल भन्नान, काहीँ फागला भन्नान, काहीँ गाजो, काहीँ गाज्यो, जि भण्या लगै अच्याल पहाड कामकी चुचाट होली। जति चुचाट भए लगै पहिलो आफ्नो हडको, आफ्नो शरीरको ख्याल अद्दु पडन्छ। हतपताया जन हतपतको काम लतपत हुन्छ भणबर लगै लेखिराइथ्यो। रे फागला गजाल खुबै चुर्खण्ड पड लगै हुनान, तसा ठाउँमी मन्नाइ निकेरी काम अर्याल्या भणबर लै लेखिराइथ्यो। तै पछा गाजो काट पिछ्यारी जो लुट्याउनाहन्, लुटा बनाउनाहन्, तैमी सबै निको सन्देश लेखिराइथ्यो। गाजो जस्यालै टाँजन्छ, जिलै टाँजन्छ, तर रुखै ढालबर घरकी ल्याइबर हरेक मौले तीन तीनै लुटा गाजोका बनाऊ अथवा तीन तीनै लुटा घोकाका लै टाँजौँ भनेले पाँच छै रुख एक मान्छेले काटेले गाउँभरिमी कति काटिया, जिल्लाभरिमी कति काटिया, देशभरिमी कति काटिया। तस्या है भोलका दिनमी आम आफैलाई समस्या आली। एक घर तीन लुटा गाज्यो धैलाई त हिसाप, मुलै सुक्या पानी कहाँ है आलो हाम्रा खाप। खुबै निको रचना, खुबै निको भाव विचार थ्यो। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीलाई एक फेर आज धन्यवाद छ। प्रेमराज पन्तजीले अजयमेरु गाउँपालिका 6 नेउली सुन्दर बस्ती गाली टोल डडेलधुरा बठै घरै छन् देवीका थान काँ पाती चढाउँ म शीर्षक राखिबर लेखिराइछ। घुमिरौँ लाग्दो मलाई हिमाल पहाड रे तराई, मेरा प्यारा जन्म्या ठाउँकी मुइ लागन्छे सोराई। जन्म्या देश बास भयैन कठै मेरा भाग, कसरी फटाउन मैले हृदयकी आग। बस्सु पड्यो खाली मुल्क बिराना देशमी, प्वाख भया उडिबर आउँथ्यौं आफ्नाइ देशमी। सुणी न्याभ्या डाको लाउँथ्या सम्राडी मेटन, छुट्टी मिल्या घर आउँथ्या साथीभाइ भेटन। मनको सोच्या नहुन्या भ्यो दुखी जिन्दगीमी, भाविनीले क्या लेख्या हो मेरा करममी। यै खाडी परदेश कुना चित्त बुझाउँ क्यारी, घरै रया इजा बाबा घरै मेरी प्यारी। घुमी आइग्या गाउँघरमी काजबारका मैना, घरै रया साथी संगी घरै भाइ बैना। यिन मेरा मनका व्यथा कसरी सुणाउँ म, घरै छन् देवीका थान काँ पाती चढाउँ म। घरै हुना मेरा पर्व सबैलाई भेटाउन्या, घरै छन् पानीका मूल तिर्सना मेटाउन्या। घरै हुन्छे दशैं दुत्या, घरै हुन्छे जाँत, जाँतमा हुना छन् सबै साथी संगी साथ। घरै लाउना यै दुत्यामा सप्तरंगी टीका, मनैमा रना छन् मेरा परदेशीका धोका। घरै छन् कोयली चडी, घरै छ फुलबाडी, सम्झ्याले पागल हुनौ क्यारौँ सोराई माणी। घरै छन् हजारी फूल, घरै फुल्ली प्याउली, सम्झ्या छु बिसर्या नैथी जन्म्या थात गाली। घरै छन् छल्कन्या छाल, घरै छन् हिमाल, संसारैको सुन्दर भूमि धन्य हो नेपाल। घरै मिल्ली जडीबुटी पहाडका वन, सम्झ्याले देवकी भूमि पागल हुनो मन। घरै गाउना फाग्दो मारी, घरै देउडा खेल, काजबार मेलाका दिन घरै पाक्दा सेल। घरै हुन्छे जाँत गोरा, घरै हुना मेला, घाँटी गाँस अडिनो मेरा घर सम्झ्याका बेला। हुन त म जसा दुखी हजारौं भयालै, मखीलाई अनारी रात काजबार आयालै। पकायाको खाना मिल्लो लाग्या पन भोग, घरै हुन्छ हाँसो खुसी घरैमा सब थोक। सम्झ्याको छु इजा बाबा साथी संगी सबै, म त हुँ परदेशी चेलो भेट होइ जाली कबै, म त हुँ परदेशी चेलो भेट होइ जाली कबै। प्रेमराज पन्तजीको रचना थ्यो, घरै छन् देवीका थान काँ पाती चढाउँ म शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद प्रेमराज पन्तजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजीले 21औं शताब्दीका जनता आफै पड्या फन्दा शीर्षकमी अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठै लेखिराइछ।
शीर्षकका सहयोगी धनबहादुर पाण्डे, अमरगढी नगरपालिका 3 सतघटा भणबर लै लेख्या रैछ। कसै कसै भोट दिका नाउँ हुन् पस्या गन्दा, 21औं शताब्द्या जनता आफै पढ्या फन्दा। आगा पछा जाणी राख्द्या को कसो हो भणी, चुनाउमा उसैका पछा जो काटन्छ जुणी। फिरिजा नेपाली जनता देश पुग्या कै ठौर, फटाको संगत छाड चुन्न जाण और। तनरा काम धेक्यैका छन् भन्छौ आगा पछा, चुनाउमा फुर्याँट अच्छौ तनराइसँग लाछा। नेता हाम्रा गट्टा पड्या चुन्न नजाणिबर, चुनाउका भण्याका बाचा भण्ण नजाणिबर। फुर्ती सबकी निकी हुन्छे काम सबैका गट्टा, भुलै भुलै हाम्रा त बसाइहाल्यो भट्टा। गाउँबठे सहरसम्म गट्टालाई साथ दिन्या, जैसित खानाकी भात नाइ उसैलाई पात दिन्या। निका छुटाई पटाकीलाई बनाया बहार, बनाउना भयाको पैसा बाघको आहार। आजि उनै ठुला बन्या हाम्री गराइले हो, रोजन्ज्याइ त तसाइ रोज्या भन्नु पराइले हो। निका जति आफै छाड्या कुरा जम्ब्याइबर, तम केइ नबन्या हौ ठुला सत्ता लम्ब्याइबर। गल्ती जनता गरिहाल्लान फटा बनाई ठुलो, पुइपछा पस्तान पड्डो बेडियाले कुलो। पद दिया पोस्ट दिया नैतिकता हेरिबर, स्याप काँ है बाघ होलो काँचुली फेरिबर। काम तनरा पशु जसा बन्न खोज्या मान्स, आब इसा नैतिकहीनलाई दिनु होइन चान्स। यिन कभै सुधद्या होइनन्, हामले सुधाद्दु हो, इसान प्रमुख बनाई चिन्ना उदाद्दु हो। जन लाग्या फुर्तीका पछा फुर्ती हुन्छे झुटी, जान्ना जान्नाइ तसा चुन्या तबै चानी फुटी। हामले जाण्या निकोइ हुन्थ्यो ठुलो हुन्छ जनता, उसाइको साथ दिया आजि पडिन्या हो फन्दा, उसाइको साथ दिया आजि पडिन्या हो फन्दा। वरिष्ठ देउडा साहित्यकार, लोक देउडा गायक धनीराम गिरीजीको रचना थ्यो। अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजी लगायत आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। सँगै बसिबर साथ दिया, सुण्दिया तमरो लगै चिउणाइकी बलाइ छ। भोल 8:05 मी आजि भेटघाट होली रे देउडा साहित्यकार मित्रका और रचना सुणाउला। ऐल भणे छुट्टियौं। नमस्कार।